नमस्ते अनि welcome, स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी केही भोलिका लागि महत्त्वपूर्ण स्टकहरूको बारेमा चर्चा गर्नेछौँ। बढ्न बाँकी रहेका स्टकहरू अहिले नै पहिचान गरी पछिका लागि हामीले के गर्न सक्छौँ, राम्रो प्रोफिटहरू गेनहरू गर्न सक्छौँ। त्यसका लागि आजको भिडियो निकै नै महत्त्वपूर्ण रहनेछ साथीहरू। नयाँ साथीहरू, त्यसै गरेर रेगुलर भ्युवर हुनुहुन्छ उहाँको लागि पनि एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथसाथै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको प्रतिक्रियाहरू हामी दिने प्रयास गर्नेछौँ। पहिले हामी नेप्सेको भोलिको लागि अब के हुँदैछ, मैले हिजो पनि चर्चा गरेको थिएँ। नेप्से कहाँसम्म हुँदासम्म हामीले बाई गर्ने भन्दाखेरि जुन जुन साथीले हिजो हेर्नु भएको छ मजाले त्यो चिन्नुहुन्छ है। यहाँ हेरौँ त, यो एरियासम्म बजार हुँदासम्म हामीले जुन बुलको क्यान्डलहरू बनेको थियो यहाँ हेरौँ त, ट्याक्कै यो 2730सम्म भन्नुपर्छ। एकदमै यहाँसम्म हामीले अझै पनि बाईको लागि स्पेसहरू रहेको छ है। त्यसपछि भनेको के हो भन्दाखेरि यहाँनिर एउटा डब्लु प्याटर्न कसरी क्रिएट गर्दैछ मैले पहिले पनि साथीहरूलाई बताएको थिएँ। यहाँदेखि यसरी बजार के हुँदैछ, डब्लु प्याटर्नमा बढिराखेको छ। यो बुलको सङ्केत हो अथवा बढ्ने सङ्केत हो भनेर हामीले चर्चा गरेका थियौँ भन्दा यहाँनिर एकचोटि के गर्न सक्छ भन्दाखेरि यसलाई एकैचोटि पनि तोड्न सक्छ अथवा दुई तिनवटा क्यान्डलहरू लगाएर पनि तोड्न सक्छ। एक किसिमको यहाँनिर के भन्न सक्छ सेटअप कसरी, यहाँ हेरौँ त, यो रेजिस्टेन्सको एरिया रहेको थियो। यहाँनिर दुईवटा क्यान्डलले के गर्यो भन्दाखेरि एक क्यान्डल रेड क्यान्डल बन्यो, दोस्रो पनि रेड। त्यसपछि यो एरियालाई तोडेको थियो भन्दाखेरि प्रिभियस हाईलाई तोडेको थियो। त्यस्तै किसिमको यो एरियालाई तोड्नको लागि के भयो, एउटा बुलिस मारुबोजु बन्यो र दोस्रो क्यान्डलले के गरिदियो, ब्रेक गरेर फेरि फल भएको थियो भन्दा यहाँनिर पनि के हुनसक्छ, यो हाईलाई तोड्नको लागि कि त सङ्घर्ष गर्छ, होइन भनेदेखि के गर्न सक्छ भन्दाखेरि यो एरियामा रिजेक्सन पाएर फेरि तल आउन सक्ने सम्भावना प्रबल देखिराखेका छौँ। यी दुई मध्ये अबको सम्भावना भनेको यो एरियामा हामीले अहिलेको बजारमा हेर्नुपर्ने भनेको यो एरियालाई तोड्न सक्छ अथवा सक्दैन। एकदमै अहिलेको टार्गेट हामीले छोटो टार्गेट लिनुहुन्छ भनेदेखि 2575देखि 37सम्मको टार्गेटहरू हामीले लिने। यो एरियामा हामीले के गर्ने, अझै पनि 70-80 अङ्कको टार्गेटहरू लिएर यहाँसम्म हामीले एक लेभलको सेलका लागि हेर्न सकिन्छ। होइन भनेदेखि यो बिचमा हामीले के गर्ने भन्दाखेरि एकुमुलेसन बिस्तारै थप्दै जाने, मजाले बाईहरू गर्दै जाने यो एरियाभित्र है, मजाले बाईहरू गर्ने र टार्गेटहरू कुन यो टपको यो एरिया है ट्याक्कै 2800को लेभलसम्मको हामीले टार्गेटहरू राख्न सक्छौँ। र यो एरियालाई अबको पालि हेर्नु होला एकदमै ब्रेक गरेर जान सक्ने सम्भावना रहेको छ। जुन यो हाई रहेको छ, यो प्रिभियस हाई भनेको 2796 रहेको छ। यो एरियालाई 2800 भनौँ है, 2800को एरियालाई तोडेर किन भन्दाखेरि ट्रिपल टप योभन्दा अघि नै बजारले लगाइसक्यो, यहाँनिर ट्रिपल टप देख्न सकिन्छ। अबको यो भनेको के भन्दैछ भन्दाखेरि शक्ति सञ्चय बनिराखेको हेर्नुहोस् त, एकदमै बजारले के गरिराखेको छ, नयाँ साथीहरू पनि जोडिँदैछन् र पुरानोहरू पनि एकुमुलेसन गरिराखेका छन्। जस्तो देखिराखेको छ भन्दाखेरि शक्ति सञ्चय गरेर अबको पटक यो एरियालाई तोडेर माथिसम्म यो एरिया है 2863सम्मको अहिलेको टार्गेट र हाम्रो टार्गेट भनेको यो एरिया है 2900देखि लिएर 3000 यो एरियासम्म एरिफेरीमा बजार मजाले पुग्न सक्ने देखिँदैछ। मैले कसरी बोलिराखेको छु त्यसको लागि हामी आरएसआई हेर्नेछौँ, त्यसै गरेर एमएससिडी हेर्नेछौँ, त्यसको आधारमा मैले बोलिराखेको छु है साथीहरू। हेर्नुहोस् त, एमएससिडीलाई हेरौँ है। आरएसआई के भइराखेको छ भन्दाखेरि ट्याक्कै यहाँ डब्लु प्याटर्न क्रिएट गर्यो। मैले पहिले पनि बताएको थिएँ साथीहरूलाई, डब्लु प्याटर्न भनेको बुलिस सङ्केत रहेको छ। बुल रनमा के गर्छ भन्दाखेरि डब्लु प्याटर्न, एम प्याटर्न यहाँ हेर्नुहोस्, मजाले म देखाइदिन्छु। टपहरूमा हेरौँ त एम प्याटर्न मजाले देखिराखेको छ है, भ्यालिड भएको त्यो पनि। यहाँनिर के गरिराखेको छ, डब्लु प्याटर्नहरू क्रिएट गरेको छ। हेर्नुहोस् त, यस्तो किसिमको डब्लु यहाँ हामीले ठुलो ठुलो डब्लुहरू पनि यहाँ देखिराखेको यो बजार माथि जाने नै सङ्केत रहेको छ। अब बजार यहाँ पुग्छ अथवा यहाँ पुग्छ है, मैले त्यसैले भनेको के त 70को लेभलमा बजारले के गर्छ भन्दाखेरि रेजिस्टेन्सको रूपमा काम गर्छ। 70को रेन्जमा बजार पुग्नु भनेको लगभग 2900को आसपास पुग्नु हो, होइन? यो एरियामा नै बजार सस्टेन हुन्छ भनेदेखि 50 कति यो 70को एरिया अथवा यो 65को रेन्जमा बजार जान्छ भने यो एरिया है ट्याक्कै। त्यसकारण बजार यो अथवा यो एरियासम्म बजार जान सक्ने आधारहरू रहेको छ। एमएससिडीले पनि मैले बोल्नुको कारण के हो भन्दाखेरि एमएससिडीमा पनि राम्रो किसिमको सेलिङ सिग्नल आउनुभन्दा पहिले नै के भयो, बाई सिग्नल फेरि ग्रिन डार्क ग्रिन बनेको छ भन्दाखेरि यसले माथि नै जाने सङ्केतहरू गरिराखेको छ। स्टिल बाइङ अपर्च्युनिटी है, जति घट्यो बजारमा इन्ट्राडेमा घटेको अवस्थामा राम्रो स्टकहरू छान्न सकिन्छ, त्यो मैले देखिराखेको छु। ती स्टकहरूको बारेमा पनि हामी केही बेरमा चर्चा गर्नेछौँ। सपोर्ट लेभल पहिले पनि मैले चर्चा गरेको थिएँ, यो सपोर्ट रहेको छ, ट्याक्कै मजाले यहाँसम्म आउँछ भनेर प्रेडिक्ट गरेका थियौँ। मैले प्रेडिक्ट गरेको भन्दा पनि हामी सबैले के गरेको भन्दाखेरि बायरहरू अथवा सेलरहरूले हामीहरूले नै बनाएको के हो, माइन्डसेटलाई नै यहाँ हामीले चित्रण गरेको मात्रै हो। यहाँ हेर्नु त ट्याक्कै यो सपोर्टमा आएर बजार के गरेको छ, माथि जाँदैछ भन्दाखेरि यो मैले पहिले पनि भनेको थिएँ, यो मल्टिपल टाइमको सपोर्ट रहेको छ। यहाँदेखि बजार माथि जान सक्ने सम्भावना एकदमै रहेको छ। मजाले हजुरले यो रेन्जहरूमा हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि बाइङको लागि सजेसन गरेका थियौँ, त्यही किसिमको सिनेरियोहरू बजारमा देखिएको छ। अब यसलाई हामी विकलीमा हेर्नेछौँ भन्दाखेरि विकलीमा के देखिँदैछ त भन्दा विकलीमा पनि एमएससिडीमा स्टिल रूपमा बाइङ सिग्नल के भइसकेको छ भन्दाखेरि पुरै हामीले देखिराखेका छौँ, भ्यालिड भइसक्यो। यहाँदेखि आरएसआई हामीले एमएससिडीको देखिँदैछौँ भन्दाखेरि यो प्लस लाइन माथितर्फ उन्मुख हुँदैछ भन्दाखेरि यो भनेको एकदमै पोजिटिभ हुन्छ है। यहाँदेखि के हुनेछ भन्दाखेरि यहाँ हेर्नु त यसरी माथितर्फ जान्छ भनेदेखि यसरी पोजिटिभ भएर बाइङ क्रसओभर आउँछ भनेदेखि योभन्दा बजार हाम्रो बजारका लागि एकदमै पोजिटिभ हुने देखिराखेको। कुन समयमा भएको थियो यहाँनिर हेर्नु त मल्टिपल टाइम एरियामा नै पोजिटिभ आएर शानदार र्यालीहरू बजारले दिएको थियो। त्यस्तै किसिमको सिनेरियोहरू क्रिएट हुन सक्छ। सेलरहरू केही दबावमा पर्न सक्ने मैले देखेको छु। हजुरले गरेर मात्र लगानी गर्न सक्नुहुन्छ। विकलीमा पनि एकदमै राम्रो छ। अब हामी स्टक वाइज चर्चा गरौँ। कुन स्टक भन्दाखेरि पहिले हामी हाइड्रो पावरबाट जाउँ है। साहसलाई अन्डर एस्टिमेट गरिएको स्टकमध्ये मैले देखिराखेको छु। निकै नै मान्छेहरूले यसलाई के हेला गरिराखेको जस्तो छ। यो हेरौँ त मल्टिपल टाइम यो एरियामा सपोर्ट लिँदै बजार माथि गइराखेको छ भन्दाखेरि अहिलेको सिनेरियोमा हाई क्याप भए पनि के छ, राम्रो सपोर्टिभ जोनहरूमा आएर बजार माथि जाँदैछ भन्दाखेरि अहिले बाइङ अपर्च्युनिटी लेभलको प्रोफिटहरू यसले दियो, फेरि सपोर्टमा आएको छ, फेरि माथि गयो, फेरि अहिले सपोर्टमा। अब एउटा र्याली यो लेभललाई ब्रेक गर्न सक्ने क्यापेसिटी रहेको स्टक ट्याक्कै एमएससिडी आरएसआईबाट स्टिल पोजिटिभ देखिराखेको छ। यो भनेको बाइङ अपर्च्युनिटी नै हेर्नुहोस् त पुरै बाई सिग्नल जनरेट भइसकेको यो एरियादेखि नै बाई सिग्नल जनरेट छ। मजाले होल्डमा हुनुहुन्छ भनेदेखि टार्गेट हो यो एरिया र त्योभन्दा माथिसम्मको पनि टार्गेट हुनेछ। लकिङ पिरियड खोलेको कारणले गर्दाखेरि के भइराखेको छ, केही सेलिङ प्रेसरहरू बढी देखिएको छ, तर बायरहरू पनि उत्तिकै हाबी रहेका छन् है। 50भन्दा माथि आइदियो भनेदेखि हेरौँ त विकलीमा पनि बाई सिग्नल जनरेट हुनु भनेको एकदमै पोजिटिभ रहेको छ र यसलाई एकदमै राखिराख्नुला। तल्लो 500को रेन्जहरूमा मिल्यो मजाले। त्यसै गरेर अर्को हेरौँ हामी एचआइडिसिएल 230तिर हामीले यसको चर्चा गरिराखेका थियौँ। यहाँदेखि यो लेभल 30को लेभलदेखि 271 पुगिसकेको छ भन्दाखेरि एकदमै यो पनि मिड क्याप र हाई क्याप मैले पहिले पनि चर्चा गरेको थिएँ। अब चल्ने भनेको मिड क्याप र हाई क्याप हो, जो जोसँग छ तिनीहरूको दिन आउँदैछ। हेर्नुहोस् त यसरी के गरिराखेको छ भन्दा डब्लु प्याटर्न गरेर मजाले बढिराखेको छ भन्दाखेरि यो एकदमै राम्रो किसिमको प्याटर्नमा जाँदैछ। हजुरले पनि होल्ड गर्न सक्नुहुन्छ स्टिल रूपमा। आरएसआई पनि फेभरमा छ, हेरौँ त आरएसआई एमएससिडी स्टिल फेभरका साथसाथ भोल्युम हेर्नुहोस् त एकदमै भोल्युमहरू राम्रो किसिमले भोल्युमहरू बढिराखेको छ भन्दाखेरि अबको टार्गेट भनेको पहिलो टार्गेट मिट गरिहाल्छ यो एरिया 337सम्मको टार्गेटहरू लिन सकिन्छ। राम्रो बढिराखेको छ, आरएसआई पनि राम्रो र एमएससिडीमा पनि बाइङ क्रसओभर आउनै लागेको छ भन्दाखेरि योभन्दा राम्रो समय अहिलेको लागि बाइङको केही पनि हुँदैन र छ भनेदेखि होल्ड, बाइङ छ भनेदेखि यो एरिया 262को रेन्जहरूमा बाइङ गर्न सकिन्छ। यसलाई बोलिन्जर ब्यान्डबाट प्रस्तुत बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि अप्पर ब्यान्डलाई टच गरेर माथि लग्दैछ। त्यसै गरेर यसले बोलिन्जर ब्यान्डको यो एरिया है ट्याक्कै मैले 260 भन्दा बजार माथि बस्ने बित्तिकै हामीले के गर्न सक्थ्यौँ, बाइका लागि हेर्न सक्थ्यौँ। अर्को स्टक हाम्रो एसटिएसपिसी मल्टिपल टाइम यसलाई सजेसन गरेको स्टक ट्याक्कै विकलीमा तल रहे पनि अझै पनि अन्डर भ्याल्युड छ र एमएससिडीमा हेर्न सकिन्छ एकदमै राम्रो किसिमको वृद्धिहरू देखाइराखेको छ। हेर्नु त पोजिटिभ एरियामा पोजिटिभ ग्रिन क्यान्डलहरू बनिराखेको छ। योभन्दा राम्रो सिनेरीहरू डेलीमा हुन सक्दैन, किन भन्दाखेरि एकदमै भोल्युमको हेरौँ त 2,14,000 भन्दा बढीको भोल्युम र यसले के गरिदिएको छ, मिडल ब्यान्डलाई शानदार भोल्युमको साथ नै तोडेर माथि सस्टेन भएको छ भन्दाखेरि अब भनेको यसको टार्गेटहरू 230सम्मको अहिले सामान्य टार्गेट, त्यसपछिको टार्गेटहरू माथिको टार्गेट हुन्छ है। यसमा पनि कम्तीमा पनि 240-50सम्म जान सक्ने स्टक रहेको छ। पहिले हामीले 206लाई भोल्युमको साथ तोडेर जान्छ भनेदेखि त्यसपछि लामो र्यालीहरू देख्नुहोस्। पहिलो टार्गेट हामीले कतिको 220सम्मको टार्गेट, त्यस टार्गेट भनेको यो क्यान्डल यो हप्ता एकै हप्ता हेरौँ त यसरी बढेको थियो भन्दाखेरि यो हप्ताको 50% हामीले लिनेछौँ, कम 233सम्मको टार्गेटहरू हामीले लिन सकिन्छ है। अर्को हामीले स्टक हेर्नु पर्दाखेरि जिएचएल जिएलएच दुवैलाई मैले हजुरलाई सजेसन गरेको थिएँ। प्रिभियस साथीहरूले जुन जुन साथीहरूले भिडियो हेरिराख्नु भएको छ उहाँलाई मैले बताएको थिएँ। यो भनेको 212, 13, 15, 17, 18, 22 अझै पनि केही पनि बिग्रेको छैन, घटेर आयो भनेदेखि लगभग यो रेन्जहरूमा ट्याक्कै यसले के गरेको, यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्यो, यस्तो किसिमको ब्रेकआउट गरेको छ भन्दाखेरि यसलाई हामीले के गर्न सक्छौँ, अझै पनि यो सपोर्ट लेभलमा आउँदाखेरि हामीले बाई गरेर एकचोटि करेक्सन दिन्छ भनेदेखि यसको टार्गेटहरू भनेको माथिको हुन्छ, 257सम्मको टार्गेट लिएर हिँड्न सकिन्छ। एकदमै आरएसआई हेरौँ त भोल्युमको साथ 7 लाख कित्ताको कारोबार भएको छ भन्दाखेरि भोल्युम उत्कृष्ट किसिमको परेको छ। र अबको यसमा हेरौँ त यो 7 लाख भनेको कम्तीमा पनि यो फुलको एरियामा है त्यो बेला परेको यो भोल्युम अहिले परिराखेको छ भन्दाखेरि यसलाई एकदमै अन्डर के गर्न सकिन्छ भन्दाखेरि एस्टिमेट गर्न सकिँदैन। यसलाई सकभर बाइङको यो एरियामा बाइको लागि हेर्ने नबढेको स्टकमध्ये मैले देखेको स्टक यो मात्र 1 करोड समथिङ कति किता भएको स्टक, यसले नयाँ हिस्ट्रीहरू पनि रच्न सक्छ है, नयाँ हाईहरूमा पनि बजारले लगिदिन सक्छ। यो हाईलाई पनि ब्रेक गरेर 300 क्रस पनि बजार जाइदिन सक्छ है यसको। त्यसै गरेर अर्को भनेको जिएलएचलाई पनि हेर्नु होला, ग्रिन लाइफ हाइड्रो पावर पनि सेम किसिमको सिनेरियो भएको स्टक, सङ्ख्या पनि त्यति भएन, त्यति नै भएको, यो यसरी बढिराख्यो हेर्नुहोस् त, multiple time higher high higher high ट्याक्कै सपोर्टमा आएको छ। यो सपोर्टमा 260को रेन्जहरूमा बाई गरेर कम्तीमा पनि छोटो अवधिमा 287 त्यसपछि 311सम्मको मजाले टार्गेट। आरएसआईमा केही सेलिङ सिग्नल भ्यालिड भएको छ, तर के भइराखेको छ भन्दाखेरि यो प्लस एरियामा नै रहेको छ र यहीँदेखि एक दिन राम्रो वृद्धि हुने बित्तिकै यसमा के भइदिने हेरौँ त, कुनै समय 237सम्म पुगेको स्टकले राम्रो किसिमको गेनहरू हामीलाई दिन सक्छ। हेरौँ त बोलिन्जर ब्यान्डभन्दा माथि नै रहेको छ, एकदमै पोजिटिभ रहेको छ, विकलीमा एकदमै पोजिटिभ हामी रहेका छौँ। र यसलाई मैले के गरेको थिएँ, वाच लिस्टमा पहिलेदेखि नै हजुरलाई प्रदान गरेको थिएँ, छ भनेदेखि होल्ड गर्न सक्नुहुन्छ। अब पालो भनेको मिड क्याप र हाई क्यापको है। त्यसै गरेर अप्परलाई पनि हेर्न सकिन्छ, 202को रेन्जमा रहेको छ अझै पनि है, बाई गर्नको लागि त्यति नराम्रो स्टेजमा छैन, तर यसलाई त हामीले लगभग सकिन्छ भने यो एरियामा, तर आएन भन्दाखेरि 200को एरिफेरीमा हामीले 199, 200को रेन्जहरूमा बजारले आयो भनेदेखि त्यो अवस्थामा हामीले के गर्ने भन्दा बाई गरेर यसलाई लङ पोजिसन लिन्छ भनेदेखि कम्तीमा पनि माथिसम्मको टार्गेटहरू सेट गर्न सक्छ। गरेको यहाँदेखि हेर्छौँ भनेदेखि यसले ट्याक्कै यो एरियालाई ब्रेकआउट गर्न खोजिराखेको छ। कि त हामीले 205को ब्रेकआउट पछि खरिद गर्नु पर्यो, कि त रिस्क लिने साथीहरूले 100 यो भित्र बक्स प्याटर्नभित्र केही समय खेलेर लार्ज क्याप कम्पनी रहेको छ, 23-24 लाख कित्ता करोड कित्ता रहेको स्टक यसरी यसरी ब्रेकआउट दिन सक्छ है। त्यसपछि टार्गेटहरू सेट गर्न सक्छ। सकिन्छ भने यो बक्स प्याटर्नभित्र पनि खरिद गर्न सक्यो, होइन भनेदेखि केही वेट गरेर 205को ब्रेकआउट पछि खरिद गर्नुहुन्छ भनेदेखि त्यसपछि बेस्ट नै देखिराखेको छ। उस्तरी हामीले यसलाई आरएसआई एमएससिडीमा हेर्छौँ भनेदेखि अहिले त्यति मोमेन्टम आइसकेको छैन। एकपटक आउँछ भनेदेखि र्यालीहरू शानदार दिन्छ। यहाँ हेरौँ त कम्तीमा 160देखि लगभग 300सम्म पुगेको स्टक हो। डबल जति यसले के गर्यो भन्दाखेरि प्रोफिटहरू जनरेट गराएको थियो भन्दाखेरि यो स्टकलाई पनि हेर्न सकिन्छ है। अर्को हेरौँ हामी जुन मिड क्याप लार्ज क्याप मध्येको स्टकमध्ये हामीले चर्चा गरिराखेका छौँ छ हाम्रो टिपिसी अब 40 लाख कित्ता रहेको छ, बढी कित्ता नभए पनि यसले एक लेभलको यो होइन है, हायर हाई ग्रेडको यो होइन, बिएनएससीलाई हेरौँ त यसलाई है एकदमै यसले पनि एकदमै वाच लिस्टमा राख्नुपर्ने स्टक छ। हामीले ट्रेन्ड लाइनको ड्रप गर्छ भनेदेखि सपोर्टदेखि बढिराखेको छ। अझै पनि यसले घटेर आइदियो भन्दाखेरि यो लेभल हेर्नु होला है, 535सम्म मिल्यो भनेदेखि यसलाई पनि फेरि इन्ट्रीको लागि हेर्न सकिने स्टेजमा रहेको स्टक छ। घटेर यहाँसम्म आयो भने 535सम्म आयो भनेदेखि मजाले क्याच गर्नु होला। 500को लेभलभित्र जति सकिन्छ बाई गरेर यसले लामो र्यालीहरू दिन बाँकी छ है। मात्र 40 लाख, यता अन्य स्टकहरू 600-700 पुगिसक्दा पनि यसैसँग टिपिसी एसपिसी 700सम्म पुग्यो, यो 600सम्म मात्र पुग्यो भन्दाखेरि आफ्नो हाईलाई एकपटक टच गर्न सक्ने सम्भावना रहेको छ। भोल्युम पनि आक्रामक छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। स्टिल बुलिस नै मोमेन्टममा रहेको स्टक छ। र अल्टिमेट यो हाई हेरौँ त 742सम्म पुग्यो, कम्तीमा 700सम्म पुग्न सक्ने स्टक अझै पनि बढ्न सक्छ है। त्यसै गरेर अर्को हेरौँ हामी एनएचपिसीलाई हेर्नु होला है। एनएचपिसी त माथि नै रहेको छ, अहिले घटेको रहेछ है, 222को रेन्जमा छ। यहाँनिर एकचोटि बढेको थियो, कति 253। यहाँदेखि लामो टाइम फ्रेममा हामीले हेर्छौँ भनेदेखि अहिलेको लागि केही समय वेट पनि गर्न सकिन्छ। सपोर्टको एरिया रहेको छ टाइम फ्रेमभन्दा सर्ट टाइम फ्रेममा साइडवेज रहेको छ। अहिलेको बाइङ भनेको त्यति रिस्क हुँदैन। ट्याक्कै 50को लेभललाई आरएसआईमा यसले ब्रेक गरेको छ, सपोर्टमा आइराखेको छ। हेर्नु त आरएसआईले के गर्यो, 50को लेभललाई ब्रेक गरेर डब्लु प्याटर्न क्रिएट गरेको छ। एमएससिडीमा पनि बाई सिग्नल जनरेट भएको छ। विकलीमा पनि के भइराखेको छ, बाई सिग्नल लगभग 50 आरएसआईबाट पोजिटिभ रहेको छ भन्दाखेरि एमएससिडीबाट भने पोजिटिभ एरियामा भने बाई क्रस ओभर आउँछ भनेदेखि एकदमै लामो बुल र्यालीहरू यिनीहरूले दिन सक्छन् है। कम्तीमा पनि डबल 300 400सम्म पनि पुग्न सक्ने स्टकहरू हुन्। छ भनेदेखि त्यो के गर्न सक्यो भन्दाखेरि एकचोटि यिनीहरूलाई हेर्न सकिन्छ है। राम्रो किसिमको हेरौँ त यो पहिलेको बुलहरूमा कतिमा 200 331सम्म पुगेको, यो पटक यसको र्यालीले नयाँ हाईहरू क्रिएट गर्न सक्छ जस्तो देखिराखेको छ भनेदेखि होल्ड गर्न सक्यो, राम्रो किसिमको र्यालीहरू। त्यसै गरेर एचआरएललाई हेर्नुहोला। एचआरएल पनि हामीले नबढेको स्टकमा राखिराखेका छौँ। ट्याक्कै आरएसआई 50को लेभलमा आइराखेको छ। मैले हजुरलाई बताएको थिएँ घटेको अवस्थामा मजाले लिनु होला। घटेको अझै पनि के छ भन्दाखेरि बजार घटिसकेको छैन। हेर्नुहोस् त यो लेभलदेखि यसलाई अब तलदेखि यहाँदेखि हेर्छौँ भनेदेखि यो टाइम फ्रेममा सपोर्टमा आउन अझै पनि टाइम लाग्छ। यसलाई कम्तीमा पनि 1-2 दिनपछि सपोर्टमा आउन सक्छ। हेरौँ त यो कति छ भन्दाखेरि 323को सपोर्ट रहेको छ भन्दाखेरि त्यसको अझै पनि 2%को गिरावट हुन्छ भनेदेखि सपोर्टमा आउनेछ। त्यसपछि हाम्रो राम्रो बाइङ हुनेछ है। एकचोटि यो एरियामा आएर त्यसपछि बाउन्स ब्याक भएर कम्तीमा पनि नयाँ हाईहरू यसले क्रिएट गर्नको लागि जानेछ। एनआरआइसी जस्तै यो पनि राम्रो बढ्न सक्छ। वाच लिस्टमा एकदमै रहेको छ। विकलीमा यहाँनिर आउनै लागेको थियो, बिचमा के भयो भन्दाखेरि करेक्सनहरू सिद्ध्यायो, करेक्सनहरू चालु भयो। करेक्सनहरू सिद्ध्याएर अब बढ्छ भनेदेखि त्योभन्दा राम्रो बजारका लागि केही पनि हुने छैन। विकलीमा एकदमै आरएसआई के छ भन्दाखेरि राम्रो छ, तर एमएसिडीमा बाई सिग्नल जनरेट भइसकेको छैन है। र त्यसै गरेर रावालाई पनि हेरिराख्नु होला, नबढेको स्टक नै देखिराखेको छ, बढ्ने कोसिसहरू गर्यो। यहाँ हेरौँ त 938सम्म पुगेको थियो, फेरि के गर्यो 50देखि बढ्ने प्रयासहरू गर्दैछ। र स्टिल हेर्ने भने यी स्टक लो क्यापहरू के भइराखेका छन् भन्दाखेरि एउटै रेन्जहरूमा मजाले खेलिराखेका छन्। एकचोटि बढ्यो, फेरि करेक्सन भयो, फेरि सपोर्टमा आएको छ, फेरि यो हाईलाई टच गरेर नयाँ हाईहरू क्रिएट गरिदिन्छ है। यसले मैले पहिले पनि भनेको थिएँ यो हाईलाई टच गर्नेछ, फेरि एकचोटि करेक्सन, त्यसपछि जानेछ, राम्रो बुलको सङ्केतहरूमा जानेछ भन्ने हामीले चर्चा गरिराखेका छौँ। र अझै पनि यसले नयाँ हाईहरू 1200-1300सम्म पुग्न सक्ने स्टक हो रावा, यसलाई पनि एकदमै वाच लिस्टमा राख्न सक्छ। अब हेरौँ अर्को सेक्टरबाट एचइआईलाई हेर्नु होला। एचइआईले करेक्सन दिइराखेको छ, ओके छ। अहिलेको लागि हाम्रो बाइङ जोन है। बाइङ जोनमा अब यी सेक्टरबाट के भइराखेको छ भन्दाखेरि मजाले करेक्सनहरू आज पनि देखियो है। पुरै नन लाइफ सेक्टरमा नै करेक्सनहरू देखियो। के समय घटेर तल्लो रेन्ज, यो रेन्जहरूमा 600तिर आयो भने त मजाले उठाउनु होला है साथीहरू। लङ पोजिसनको लागि लिने भने 1000सम्म पुग्न सक्ने हो। अहिलेको लागि हेरौँ त यहाँ यो अघिल्लो र्यालीमा मात्रै पनि 800सम्म पुगेको स्टक यो पटक राम्रो र्यालीहरू आउँछ भने 1000-1200सम्म पुग्न सक्छ। तल्लो रेन्जहरूमा एचइआई, एसजिआइसी, एसआइसिएल जस्ता स्टकहरूलाई मजाले लिन सकिन्छ। यो हेरौँ त मजाले अपट्रेन्ड नै के गरिराखेको छ, स्टिल रूपमा भ्यालिड गरिराखेको छ, 50 भन्दा माथि नै रहेको छ। त्यसै गरेर स्टकको कुरा गर्दाखेरि एसआइसिएल हामीले चर्चा गरिराखेका छौँ कि एसआइसिएल नबढेको स्टक है, लामो समयदेखि नबढेको स्टकको रूपमा एसआइसिएललाई देखिराखेका छौँ। हेर्नुहोस् त, यो रेन्जमा पनि त्यति खासै बढ्न सकेन, बजारले राम्रो राम्रो र्यालीहरू लिँदा पनि यो लगभग 823लाई पनि कटाउन सकेन, 800सम्म पनि पुग्न सकेन भन्दाखेरि यसमा पक्कै पनि एकुमुलेसन त भएको छ। र अब खेलाडीहरूले कुन बेला पुस गर्छन् त्यति मात्र बाँकी रहेको छ। हेर्नुहोस् त, यो एरियालाई पनि यसले के गर्न सकेन भन्दाखेरि टच गर्न सके घटेको हो भन्दाखेरि यसमा शक्तिहरू त्यति देखिएन, भोल्युमहरू इन्क्रिज भइराखेको छ। यसको मतलब खेलाडीहरूले केही अब माथि लग्ने प्रयास गर्दैछन्। भन्दाखेरि यसले 1200-1300 मजाले यसले कटाउन सक्छ, राम्रो बढ्दैन सक्ने स्टकमा हो। यसलाई बुलमा हेर्नुहुन्छ भनेदेखि त 1600-1700सम्म पनि अघिल्लो बुलमा 1800-1900सम्म पुगेको स्टक हो। एडजस्टेड प्राइसमा 1200-1300 देखाए पनि यसले लामो र्याली है डबलहरू पनि बनाइदिन सक्छ। यहाँनिर बाई सिग्नल जनरेट हुनै लागेको छ भन्दाखेरि एकदम वाच लिस्टमा एसआइसिएल सलिकोलाई हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि राख्न सक्नु जस्तो मैले देखिराखेको छु। अर्को हामीले स्टकको बारेमा चर्चा गर्दाखेरि अर्को स्टक रहेको छ हाम्रो जुन आज एनएलजीको चर्चा गरौँ। एनएलजी 10%को सर्किट एकदमै बढेको स्टक हो। यो बुलमा नघटेको स्टक हामीले देखेका थियौँ, ठाडो वृद्धिहरू यसमा लिएको थियो। आज एकै दिन ठुलो फल भएको छ, तर के भएको छ भन्दाखेरि यसमा त्यति हेरौँ त किता सङ्ख्याहरू त्यति डाउनफल भएन, खेलाडीले नै के गरेको घटाएको जस्तो देखायो अथवा कुनै पर्टिकुलर समूह अथवा स्टकले प्रोफिट पछि अथवा नबढ्ने जस्तो देखेर यहाँ फालेको जस्तो देखिएको छ। अहिलेसम्म ट्याक्कै सपोर्टमा आएको छ भन्दा भोलिको दिनमा के गर्छ त्यसले पनि म्याटर गर्छ, भोलि बढ्न पनि सक्छ। मिडिल ब्यान्डमा ट्याक्कै बजार पुगेको छ भन्दाखेरि यहाँदेखि एक लट अझै र्यालीहरू यसले माथि दिन सक्ने सम्भावना रहेको छ। यो आरएसआई हेरौँ त लगभग 73बाट सिधै 20 पोइन्टको फल भएको छ सकिन्छ। घटेर एकदमै हेरौँ त आरएसआई कहाँ पुगिसक्यो, डाउन भएको छ भन्दाखेरि अझै घट्न सक्छ, यो लेभलसम्म पनि 887सम्म आउन सक्छ। त्यसपछि हामीले केही सोच्नुपर्छ है। त्यसै गरी अर्को जुन लाइफ इन्सुरेन्सबाट आरएनएलआई हामीले प्रोफिटहरू गऱ्यौँ, एसआरएलआई है अहिलेको लागि हटकेक बन्न सक्ने एसआरएलआई एकदमै वाच लिस्टमा र आइएलआईलाई पनि वाच लिस्टमा राख्नुलाई राम्रो वृद्धि गरिराखेको छ। त्यसै गरेर एलआइसिएन नबढेको सेक्टरमध्ये है यी स्टकहरूलाई के गर्न सकिन्छ भन्दाखेरि हेरौँ त कस्तो घटेको छ भन्दाखेरि त्यो बेलामा हामीले के गर्न सक्छौँ, तल्लो रेन्ज मैले पहिले पनि भनेको छु यसलाई 1000को रेन्जहरूमा हामीले बाई गर्ने हो। यो रेन्जहरूमा हामीले बाई गरेर के गर्न सक्छौँ, लङ पोजिसनहरू लिन सकिन्छ भन्दाखेरि मिडल ब्यान्ड आज ब्रेकडाउन गरेको छ। अब यो लेभलहरूमा मिल्यो भनेदेखि केही पार्सियल रूपमा इन्ट्रीको लागि हेर्न सकिन्छ, रिस्क पनि रहेको छ है यसमा, यो तल्लो रेन्जहरूसम्म आउन सक्छ है यसलाई। त्यसै गरेर अर्को हामी हेरौँ, अर्को सेक्टरबाट चर्चा गर्दाखेरि एमएलआई एकचोटि लाइफ इन्सुरेन्सबाट नै हेरौँ। मिडल ब्यान्ड हेरौँ त यहाँसम्म आज 555 मैले पहिले पनि चर्चा गरेँ, यो लेभलमा आउँछ भनेदेखि बाई गर्नु होला भनेको थिएँ, त्यो लेभलमा आयो, राम्रो 50 लेभलदेखि बढेको छ भन्दाखेरि अब केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। मिडल ब्यान्डभन्दा माथि नै रहेको छ, आरएसआई पनि माथि नै रहेको छ। एकलट यो रेयरसम्म पुग्छ 20-30सम्मको र्यालीहरू दिन सक्छ। छ भनेदेखि होल्ड गर्ने, छैन भनेदेखि नयाँ इन्ट्रीको लागि पनि उस्तरी त साइडवेज रहेको छ। र यहाँ कि त यो एरियाभन्दा माथि 590 भन्दा 600 भन्दा माथि क्लोजिङ दियो भने हामीले इन्ट्री गर्ने, होइन भनेदेखि के गर्ने भन्दाखेरि केही समय वेट गरेर त्यसपछि हामीले बाई गर्न सक्छौँ। One of the low cap मध्ये रहेको छ। त्यसै गरेर सर्वोत्तम हेरौँ है, सर्वोत्तम स्टक के भएको छ, एकदमै यहाँनिर इन्डिसिजन टाइपको क्यान्डलहरू क्रिएट गरेको छ र यसको टार्गेट मैले पहिले पनि बताएको थिएँ 880सम्म जान सक्छ, यो एरियासम्म लगभग यहाँसम्म जान सक्ने पोटेन्सियल रहेको छ यसले। तर के भयो भन्दाखेरि लगभग 855सम्मबाट घटेको छ, मिडल ब्यान्डबाट सपोर्ट लियो माथि जाँदैछ भन्दाखेरि एक लट अझै पनि है एउटा र्याली दिन सक्ने सम्भावना रहेको छ। केही करेक्सन भएर त्यसपछि विकलीमा हेर्नु त राम्रो किसिमले के गरिराखेको छ, अपट्रेन्डहरू यसले लगिराखेको देखिँदैछ। हेर्नुहोस् त के छ भन्दाखेरि एकदमै राम्रोसँग बजार माथि जाँदैछ भन्दाखेरि अहिले त्यति डराउनु परेन, सपोर्टमा आएर बढेको छ भन्दाखेरि घटिहाल्यो भन्दा पनि 771बाट बढ्न सक्छ। त्यसै गरेर आरएफ रिभर फलको हामीले चर्चा गरौँ त। रिभर फलमा के भयो, एक लेभलको शानदार किसिमको प्रोफिटहरू जनरेट गर्यो। यसमा मैले त पहिले पनि भनेको थिएँ बबलहरूमा जाने होइन, जाने भनेको यस्तो र्यालीहरूमा। अहिले पनि बरु के गर्न सकिन्छ भन्दा डिस्ट्रिब्युट युजली गरिसकेको छैन। यो भनेको ट्याक्कै सपोर्टको रेन्ज रहेको छ, प्रिभियस सपोर्ट पनि छ। केही पर्सेन्टको रिस्क हजुरले लिन चाहनुहुन्छ भनेदेखि यसलाई के गर्न सक्नुहुन्छ, यो तल्लो रेन्जहरूमा आयो भनेदेखि लगभग 800को रेन्जहरूमा मिल्छ भनेदेखि यसलाई इन्ट्राडेमा के गरिदिन्छ भन्दाखेरि यहाँ हेर्नु त इन्ट्राडेमा 953 पुग्यो, त्यसपछि कति पुगेको थियो 850सम्म। यस्तै किसिमले आइदियो भनेदेखि यो लेभलहरू तल्लो लेभलहरूमा हामीले बाई गरेर बस्ने हो र एक लट र्यालीहरू मजाले दिन्छ। यहाँसम्म यसले 800सम्म किनेर 1000सम्मको टार्गेटहरू लिन सकिन्छ अथवा एकपटक खेलाडीले माथि नै सस्टेन गराएर डिस्ट्रिब्युट गर्न सक्छन्, त्यो बेला हजुरले पनि हेर्न सक्नुहुन्छ। विकली रूपमा पनि ट्याक्कै के आएको छ, सेल आएको छ, तर यहाँ मिडल ब्यान्डलाई छोडेको छैन। कि त मिडल ब्यान्डलाई छोडेपछि निकै नै तल छ है, त्यसपछि सपोर्ट भनेको यो एरिया मान्नुपर्छ, 740सम्म घट्न सक्छ। मिडल ब्यान्डमा नै सस्टेन रहिदिन्छ भनेदेखि हामी 800को रेन्जहरूमा फेरिफेरिमा बाई गर्न सक्छौँ है। गरेर आइसिएफसी है, स्टक भनेको राम्रो किसिमले अब बढ्न बाँकी तापनि बढेको स्टक हो, नघटेको है। यो पुलमा हेर्नु त यो फाइनेन्समा बियर लाग्दा पनि त्यति नघटेको स्टक हो। त्यसपछि एउटा र्यालीहरू दियो, छिट्टै नै र्यालीहरू दियो र प्रोफिटहरू यो लेभलसम्म एक लेभलको प्रोफिट बुक गर्नु होला है। किन भन्दाखेरि आरएसआईको ठाडो वृद्धि भइरहेको छ। ठाडो वृद्धि हुँदाखेरि हेरौँ त मल्टिपल टाइम यसरी गइदियो भनेदेखि त्यसपछि करेक्सनहरू दिन्छ। त्यसकारण एक लेभलको प्रोफिटहरू 721को गर्ने सानो प्रोफिटहरू बुक गर्दै माथिल्लो लेभल यो हेर्नु त ट्याक्कै 724को लेभलमा, त्यसपछिको टार्गेट 840मा दिन सकिन्छ है। त्यसै गरेर गुडविल फाइनेन्सलाई हेर्नुहुन्छ भनेदेखि गुडविल फाइनेन्सले पनि यस किसिमको माराबोजु क्यान्डल बनेको छ। यहाँदेखि बजार माथि हेरौँ त यत्तिको साइडवेज बिताएको थियो यसले, एकदमै लामो 700को रेन्जहरूमा ठुलो साइडवेज बितायो। राम्रो किसिमको आज बढोत्तरी देखिएको छ भन्दाखेरि पहिलो टार्गेट 863 टार्गेट माथि गयो भनेदेखि माथिको टार्गेट चाहिँ 1100सम्म जान सक्छ। तर यसलाई एकपटक यो लेभलमा प्रोफिट अवश्य पनि बुक गर्नु होला है। 900को रेन्जहरूमा प्रोफिटहरू बुक गर्न सकिन्छ। त्यसै गरेर जियुएफएल है, जियुएफएल नबढेको स्टक, यसले पनि आज बुलिस किसिमको माराबोजु एक लेभलको राम्रो किसिमको राइजहरू यसले के गरेको छ भने तल्लो लेभलदेखि राम्रो राइजहरू दिँदै आएको छ भन्दाखेरि यो लेभलमा बाइका लागि सजेसन थियो र अहिले के गर्यो राम्रो के गर्यो र्यालीहरू दिँदैछ। हामीले तल्लो रेन्जहरूमा पाइन्छ भने मजाले एकुमुलेसन गर्न पनि सजेसन। टार्गेट भनेको पहिलो टार्गेट यो, त्यसपछिको टार्गेट भनेको 840सम्म जान सक्छ। र जेएफएल पनि राम्रो देखिराखेको छ, मिडल ब्यान्डलाई तोडेर गएको छ, विकलीमा पनि राम्रो देखिँदैछ। यहाँहरू त सपोर्टदेखि बढेको छ भन्दाखेरि कम्तीमा टार्गेटको रूपमा अहिले 754 नै देखिँदैछ। तर बिचबिचमा सानो सानो प्रोफिटहरू जनरेट गर्दै गर्नुलाई। त्यसै गरी पिएफएल हेरौँ त, पिएफएलमा पनि राम्रो हेरौँ त यो लेभलदेखि राम्रो किसिमको गेनहरू दियो। आरएसआई 50भन्दा माथि छ भन्दाखेरि बाईको लागि भन्दाखेरि माथि प्रोफिटहरू बुक गर्नुको लागि मैले सजेसन दिन्छु। यो लेभलमा 578सम्म भइराखेको छ भन्दाखेरि यो तल्लो रेन्जहरूमा किन्ने साथीहरूलाई प्रोफिटहरू बुक गर्नु होला नयाँ इन्ट्रीको लागि। अहिले त्यति अतासिएर किन्नुपर्ने स्टक। त्यसै गरेर एसएचएललाई हेर्न सकियो। एसएचएल पनि के भयो, ट्याक्कै मिडल ब्यान्डमा होटलहरू रोकिएका छन्। राम्रो वृद्धि हुन बाँकी रहेको सेक्टरमध्ये होटल रहेको छ। एसएचएल हेर्नुहोला, ओएचएल हेर्नुहोला, त्यसै गरेर टिआरएसलाई हेर्न सकिन्छ। ओएचएललाई हेरौँ त ट्याक्कै मिडल ब्यान्डलाई क्रस गरेको छ भन्दा यहाँ बाइङको अब टार्गेट भनेको 1130सम्म 900को एरिफेरीमा बाई गर्न सकियो है। सिजिएसलाई पनि हेर्न सकिन्छ। चन्द्रगिरी हेरौँ त एकदमै अब यसमा र्यालीहरू आयो भने एकदम बबाल किसिमको र्यालीहरू आउँछ। मैले के भनेको थिएँ 950 है आयो भने यो लेभलमा बाई गर्नुको सजेसन रहेको थियो। एकचोटि लामो र्याली अरे कम्तीमा पनि यो लेभलको 1152सम्म पुग्न सक्छ विकलीमा पनि र डेमा पनि शानदार किसिमको एकुमुलेसन नै चलिराखेको छ। अब लार्ज क्याप कम्पनी रहेको कारणले गर्दा पनि एक लट र्यालीहरू पानी किसिमको यसले पनि दिनेछ है। उजले रूपमा के भइसक्यो, बुलिन्जर ब्यान्ड खुम्चिसक्यो भन्दाखेरि एक लट र्यालीहरू दिनको लागि तयारी अवस्थामा रहेको छ। सिजिएच पनि यसलाई पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरी केडिएल हेर्न सकियो।
एडिएलको कुरा गर्छौँ भन्दाखेरि कालिन्चोक दर्शनले पनि बोलिन्जर 1130को लेभलमा बाइको लागि है। अब माथि आरएसआई मजाले माथि गइराखेको छ, एमएससिडीले पनि भोल्युम पनि राम्रो परिराखेको कारणले गर्दाखेरि, एमएससिडीमा पनि बाई सिग्नल जनरेट भएको कारणले गर्दाखेरि पनि एक लेभलको 1300सम्मको टार्गेटहरू यसमा सेट गर्न सकिन्छ है। अब सिडिबी को कुरा गर्दाखेरि सिडिबीले एकदमै राम्रो र्यालीहरू ल्यायो। अब भनेको मेरो विचारमा प्रोफिटहरू निकाल्ने, तर आरएसआई हेरौँ त एकदमै ह्युजली माथि पुगिसकेको छ। यहाँ अब फस्ने हुने साथीहरूले पछि निस्कन गाह्रो हुन्छ है। यतिको ह्युजली हेरौँ त बोलिन्जर ब्यान्डमा पनि अप्पर ब्यान्डलाई छोडेर गइसक्यो भन्दाखेरि मैले पहिले पनि जनाएको थिएँ, जब जब बोलिन्जर ब्यान्डलाई छोडेर जान्छ एक लेभलको डिस्ट्रिब्युसनहरू हुन्छ भन्दाखेरि अब प्रोफिटहरू बुक गर्न सक्नुहुन्छ है सिडिबीमा लेभलको बाई छ भने। त्यसै गरेर हाम्रो एमकेसिएललाई पनि हेर्न सकियो। एमकेसिएलले के गर्दैछ, तल्लो रेन्जहरूमा हामीलाई यो रेन्जहरूमा आयो भनेदेखि उठाउनुको लागि हेर्न सकिन्छ, तर यसको यो लेभलमा कप एन्ड ह्यान्डलको प्याटर्नहरू क्रिएट गर्ने जस्तो देखिएको थियो, तर अहिलेको लागि त्यति देखिएन। योभन्दा अघि हेड एन्ड सोल्डर पनि अनभ्यालिड भएको स्टक हो, त्यति अब लो क्याप रहेको छ, जे पनि हुनसक्छ। तल्लो रेन्जहरूमा बाईको लागि 1600को रेन्जमा आयो भने उठाउन सक्छ। विकलीमा निकै नै माथि पुगेको छ, त्यसकारण एक लेभलको करेक्सन 1600सम्म भन्दाखेरि राम्रो देखियो। एमएससिडीमा पनि बाइक क्रसओभर आउनुको लागि लगभग नजिकै रहेको छ, एक लेभल तल्लो रेन्जसम्म यो रेन्जसम्म पुगेर आउन सक्छ है। त्यसै गरेर अन्य सेक्टरहरूको कुरा गर्दाखेरि हाइड्रो पावरको भइसक्यो, होटल र ब्याङ्किङ सेक्टर है। एनआइसी एसियालाई वाच लिस्टमा राख्नु होला। एनआइसी एसियाले हेरौँ त यो 370 पुगिसक्यो, 50देखि 20 अङ्कको वृद्धिहरू दिइसकेको छ। अब बिस्तारै जाँदैछ भन्दाखेरि लेभलको 409मा प्रोफिटहरू जनरेटहरू गर्न सकियो। भोल्युम आज छैन, हप्ता भोल्युम छैन र यहाँ ट्याक्कै 50को लेभललाई क्रस गरेर जान्छ। आज बजारहरूमा चमकहरू होटल ब्याङ्किङ सेक्टरबाट देखिएको छ। त्यसै गरेर नबिल स्टकहरू हामीले हेर्न सकिन्छ। नबिल एसबिआईलाई पनि हेर्न सकियो। राम्रो रेन्जहरूमा एसबिआई आएको थियो भन्दाखेरि यो हेरौँ त ट्याक्कै कति 400को लेभलमा आउँदाखेरि 400 380देखि 400 बाइङ रेन्ज राखेका थियौँ लगभग। अब बाइङको रेन्ज 300 फेरि 400को रेन्जमा आयो भनेदेखि यसले 600सम्म पनि पुर्याइदिन सक्छ है। यो पनि हेर्नुहोला, राम्रो किसिमको स्टक रहेको छ, तल्लो रेन्जहरूमा आइसकेको छ। यो रेन्जहरूमा मिल्यो भने फेरि हजुरले बाई। त्यसै गरेर सिटिजन ब्याङ्क पनि हेर्नुहोला। सिटिजन ब्याङ्क पनि के भइराखेको छ, एक लेभलको घटिराखेको छ भन्दाखेरि अब बाइङको लागि हेर्ने बोलिन्जर ब्यान्ड पनि खुम्चिराखेको छ, राम्रो किसिमको दिन सक्छ है। 209मा रहेको छ भन्दाखेरि यो लेभलमा बाई गरेर पस्ताउनु त्यति पर्दैन जस्तो लागिरहेको छ। त्यसै गरेर अर्को हाम्रो भनेको एमएनबिबिएल है। मुक्तिनाथ विकास ब्याङ्क के गरिराखेको छ, बिस्तारै हेरौँ त फेरि त्यही एरियामा आइसक्यो भन्दाखेरि बाइङको लागि हेर्ने यहाँ पनि एकुमुलेसन जस्तो देखिएको छ। एकपटक फेरि यस्तै किसिमको र्यालीहरू 300सम्मको आउन सक्ने देखियो। यसलाई पनि एकदमै वाच लिस्टमा है। यहाँ हेरौँ त एकचोटि यसलाई तोड्ने प्रयास गर्यो विकलीमा, सकेन भन्दाखेरि फेरि प्रयासहरू गर्नेछ। अब तोडिन्छ भनेदेखि लामो र्यालीहरू जिबिबिएल लगायतका स्टकहरूले, केएसबिबिएल स्टकहरूले दिनेछन् है। यी स्टकहरूलाई पनि हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ, केएसबिबिएल। त्यसै गरेर जुन समाजलाई एकदमै राम्रो किसिमको मेन्टेन भएर बसिराखेको छ, खेलाडीहरू युजली लागिराखेका छन्। आजै पनि हेरौँ त 1000भन्दा बढी किताहरू कारोबार भएको छ। आरएसआई 50को लेभलमा यहाँ आरएसआई एमएससिडीलाई सस्टेन गराएको छ। बोलिन्जर ब्यान्ड खुम्चिसक्यो भन्दाखेरि एउटा र्यालीहरू शानदार दिन सक्छ। अब कुन दिन हुन्छ है, यसलाई मैले पहिलेदेखि भनिराखेको हो, नबढेको स्टकमध्ये भनिरहेको छ। र आज सेलर ब्रोकरहरूको कुरा गर्दाखेरि 38, 57, 14 14बाट निकै नै सेलिङ भइराखेको छ। ब्रोकर होल्डिङको कुरा गर्ने भनेदेखि अब एक त 42ले राम्रो किसिमको होल्डिङहरू गरिराखेको छ, 38बाट सेलिङहरू भइराखेको देखि। 42ले राम्रो, 42 र 58को है एकदमै राम्रो किसिमको होल्डिङ छ। हजुरले पनि यसलाई एकदम वाच लिस्टमा राख्न सक्नुहुन्छ है। बढ्यो भने बबाल किसिमको बढिदिन सक्छ एनसिएल जस्तै यिनीहरू। जेबिबिएललाई पनि वाच लिस्टमा राख्नुहोला।
विकास है एकदमै वाच लिस्टमा राखिने स्टक हो। मैले पहिले पनि बताएको थिएँ, यो लेभलसम्म एकचोटि 1370-80को रेन्जमा आउनेछ, त्यसपछि एउटा लामो र्यालीहरू यसले दिन सक्छ भन्ने प्रेडिक्सन रहेको थियो, किनकि बोलिन्जर ब्यान्डलाई छोडेको थियो। यो लेभलमा हेरौँ त, यहाँनिर बोलिन्जर ब्यान्डलाई छोडेर माथि जाने प्रयासहरू भइराखेको थियो, त्यसकारण तल आएर त्यसपछि करेक्सन पछि हामीले लिने प्रयासहरू गरेका थियौँ। यसलाई पनि हेर्न सकियो। त्यसै गरेर सम्पदालाई पनि हेर्न सकिन्छ, राम्रो प्रफिट दियो है सम्पदाले त, यसले प्रफिटहरू अझै पनि दिँदैछ भन्दाखेरि लामो यो एरियामा बाइकको लागि सजेसन लगभग 400 अङ्क वृद्धि भइसक्यो है। त्यसै गरेर अर्को भनेको हाम्रो एनडब्लुसिएललाई पनि हेर्न सकिन्छ। एनडब्लुसिएललाई हेर्नु त, एनडब्लुसिएल ट्याक्कै नेपाल र गोविन्दलाई हेर्न सकियो। राम्रो किसिमको हेर्नु त बुलिस किसिमको मारुबुजु भोल्युमको साथ बढेको छ भनेदेखि एक लेभलको यो एरियासम्म प्रफिटहरू बुक हुन सक्छ। त्यसपछि फेरि यो मिडल ब्यान्डमा आउँछ भनेदेखि बाइङको लागि हेर्न सक्छ। राम्रो र्यालीहरू मजाले दिइराखेको छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। राम्रो वृद्धि भइराखेका स्टकहरूलाई हेर्नुहोला, नबढेका स्टकहरूलाई हेर्नुहोला, खेलाडी कुनमा लागेको छ त्यो स्टकहरूलाई हेरेर बाई सेल गर्न सकिन्छ। अहिलेको लागि यति नै भन्दै छुट्टियौँ। हस्त।